उच्च जोखिम समूहको व्यक्तिहरूमा लाई चाहिँ हस्पिटल लानुपर्दछ। अथवा ज्वरो धेरै आएर ज्वरो आएर उठ्नै नसक्ने स्थिति भयो, खोकी कम नै भएन, अब बच्चा छ भने घ्यार घ्यार भयो अथवा सास फेर्न गाह्रो भयो, त्यस्तो कन्डिसनमा चाहिँ हस्पिटल लानुपर्दछ। अब सामान्य सिम्टम छ, सामान्य लक्षणहरू छ भने सिटामोल खुवाउनु मात्र खुवाउनको लागि त यो त ओभर the counter medication भन्छौँ सिटामोल। अब यसको लागि चाहिँ आफै खुवाउन नि सकिन्छ, तर सानो बच्चालाई अब कफ सिरप, एन्टिबायोटिक यस्तो चाहिँ अब चिकित्सकको सल्लाहमा मात्र दिनलाई म सुझाव दिन्छु। सामान्य रुगाखोकी, अब फ्लू यिनीहरू त सबै भाइरसले गर्दा हुने हो। भाइरल इन्फेक्सनमा एन्टिबायोटिकको खासै रोल हुँदैन। अब एन्टिबायोटिक होइन ब्याक्टेरियल इन्फेक्सनमा चलाउने हो, जस्तै कानको इन्फेक्सन भयो, घाँटीको टन्सिलाइटिस भयो, फ्यारिन्जाइटिस अथवा न्युमोनिया भयो, अब पिसाबको इन्फेक्सन, यी चाहिँ ब्याक्टेरियलले धेरै गर्ने गर्दछ। यस्तो कन्डिसनमा चाहिँ एन्टिबायोटिक चलाउनु पर्दछ। रुगाखोकीको ज्वरोमा एन्टिबायोटिकको केही रोल छैन।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
बालबालिकालाई फ्लुले समस्या कहिले कहिले पार्छ?
नेपाल लगायत साउथ इस्ट एसिया यो जुन टेम्परेट क्लाइमेट जोन भएको देशहरूमा चाहिँ यो फ्लूको चाहिँ अब वर्षैभरि नै सङ्क्रमण त हुन्छ, तर दुईटा पिक सिजन चाहिँ सिजनल ट्रेन्ड फलो गर्छ यो फ्लूले। एउटा पिक सिजन भनेको चाहिँ अहिले हाम्रो जुन यो डिसेम्बरदेखि मार्चसम्म छ, एउटा पिक चाहिँ डिसेम्बरदेखि मार्चसम्म हुने गर्दछ र अर्को पिक भनेको चाहिँ अगस्तदेखि अक्टोबरसम्म हुने गर्दछ। यसरी भन्दाखेरि एउटा विन्टर सिजनमा र रेनी सिजनमा चाहिँ यो फ्लू गराउने भाइरसहरूको सङ्क्रमण धेरै हुने देखिएको छ। विन्टर सिजन भन्नाले हाम्रो डिसेम्बरबाट अब भाइरसको सङ्क्रमण त डिसेम्बर अगाडि नोभेम्बर सेप्टेम्बरबाटै बढ्न थाल्छ, तर डिसेम्बरदेखि जनवरी फेब्रुअरीसम्म चाहिँ पिक लिएर अनि त्यसपछि बिस्तारै घट्ने क्रममा हुन्छ भाइरस सङ्क्रमण।
अनि यो फ्लुले समस्या पार्दा चाहिँ कस्ता कस्ता लक्षणहरू देखिन्छन्?
फ्लू अब हामीले इन्फ्लुएन्जा लाइक इलनेस पनि भन्छौँ। यो विभिन्न प्रकारका श्वास प्रश्वासमा सङ्क्रमण गर्ने भाइरसले गर्दछ र यसमा देखिने लक्षणहरू भनेको ज्वरो आउने, जिउ गल्ने, टाउको दुख्ने, घाँटी दुख्ने, रुगा लाग्ने, खोकी लाग्ने जस्ता सामान्य लक्षणहरू देखिन्छन्। सिरियस प्रकृतिको सङ्क्रमण गराएमा सास फेर्न गाह्रो हुने, अक्सिजनमा कमी आउने र चेतनाको स्तरमा कमी आउने जस्ता सङ्क्रमण जस्ता लक्षणहरू पनि देखिन सक्छन्।
फ्लुले समस्या पारेपछि चाहिँ लाग्ने रोगहरू,
हजुर, फ्लूले समस्या पारेपछि अब लाग्ने रोगहरू भनेको चाहिँ श्वास प्रश्वासमा हुने सङ्क्रमण, जस्तै घाँटी दुख्ने, अब अप्पर रेस्पिरेटरी ट्र्याक र लोवर रेस्पिरेटरी ट्र्याक हुन्छ। अप्पर रेस्पिरेटरी ट्र्याकमा हुने भनेको रुगा लाग्ने, घाँटी दुख्ने, ज्वरो आउने जस्ता लक्षण हुन्छ। लोवर रेस्पिरेटरी ट्र्याकमा हुने सङ्क्रमणको लक्षण भनेको चाहिँ न्युमोनिया, जुन अर्को ब्रोङ्काइटिस गराउन सक्छ। अब बच्चाहरूमा ब्रोङ्कियोलाइटिस भन्छ, यो सङ्क्रमणले गर्दा श्वास नली खुम्चेर अनि सङ्क्रमण हुनेलाई ब्रोङ्कियोलाइटिस पनि भन्छौँ। लक्षण भनेको ज्वरो, रुगा, खोकी, घाँटी दुख्ने, टाउको दुख्नेहरू हुन्छ। अब यसले गर्ने रोग भनेको चाहिँ अप्पर रेस्पिरेटरी ट्र्याक इन्फेक्सन भन्छ, रुगा खोकी भयो। तल्लो लोवर रेस्पिरेटरी ट्र्याक इन्फेक्सन भनेको चाहिँ न्युमोनिया, ब्रोङ्काइटिस, ब्रोङ्कियोलाइटिसहरू जस्ता रोगहरू चाहिँ फ्लूले गर्दा लाग्न सक्छ।
अनि बच्चालाई ज्वरो आउँदा के गर्ने, रुगाखोकी लाग्दा के गर्ने
अब यो फ्लू लागिसकेपछि उच्च जोखिम भएका उमेर समूहहरूमा चाहिँ 5 वर्ष मुनिका बालबालिकाहरू पर्ने गर्दछन्। त्यसपछि 65 वर्ष नागेका वृद्ध वृद्धा, गर्भवती महिला अथवा दीर्घ रोगीहरू अनि केमोथेरापी चलाएको व्यक्तिहरू चाहिँ यो उच्च जोखिम समूहमा पर्दछ। अब उच्च जोखिम समूह भएको व्यक्तिहरू चाहिँ अलिकति हामी केयरफुल हुनुपर्छ यस्तो उच्च जोखिम समूहको व्यक्तिहरूमा चाहिँ। अब ज्वरो, अब सामान्य ज्वरो, रुगाखोकी सामान्य लक्षणहरू मात्र छ भने चाहिँ घरमै आराम गरेर बस्ने, प्रशस्त मात्रामा पानी पिउने। अब जिउ धेरै दुख्ने, ज्वरो आउने त्यस्तो लक्षणहरू छ भने अब प्यारासिटामोल हामीले लिन सक्छौँ। फ्लूको लक्षणहरू देखिएमा घरमै आराम गरेर बस्ने, रेस्ट गर्ने, अनि त्यसपछि प्रशस्त मात्रामा पानी पिउने, धेरै ज्वरो आउने, जिउ गल्ने भएमा प्यारासिटामोल हामीले लिन सक्छौँ। रोगले गाल्दै गएमा श्वास फेर्न गाह्रो हुने, चेतनाको स्तरमा कमी आउने, पिसाब कम हुने त्यस्तो भयो भने चाहिँ तुरन्त हस्पिटलमा हामी जानुपर्दछ।
भनेको सुरुवाती समय चाहिँ अब सिटामोलहरूले नै ठिक पार्ने भयो।
हजुर हजुर हजुर, घरेलु उपचारै गरेर सुरुवाती समयमा त्यो धेरै व्यक्तिमा चाहिँ लक्षण सामान्य नै हुने भएकाले घरमै आराम गरेर बस्ने, अब बाहिर धेरै नहिँड्ने, अनि त्यसपछि पानी प्रशस्त मात्रामा पानी पिउने गऱ्यो भने यो आफै ठिक हुने रोग नै हो।
कति दिनपछि चाहिँ हस्पिटल लैजानु पर्यो त कहिले लैजाने जान पर्यो?
हस्पिटल लाने भनेको अघि मैले जुन भने उच्च जोखिम समूहको व्यक्तिहरूमा लाई चाहिँ हस्पिटल लानुपर्दछ। अथवा ज्वरो धेरै आएर ज्वरो आएर उठ्नै नसक्ने स्थिति भयो, खोकी कम नै भएन, अब बच्चा छ भने घ्यार घ्यार भयो अथवा सास फेर्न गाह्रो भयो, त्यस्तो कन्डिसनमा चाहिँ हस्पिटल लानुपर्दछ।
बच्चालाई चाहिँ रुगा खोकी लाग्यो, ज्वरो आयो भने चाहिँ जस्तो विभिन्न कुराहरू चाहिँ के खुवाउनु हुन्छ के खुवाउनु हुँदैन भन्ने कुराहरू एकदमै भइरहेको हुन्छन् कि।
हजुर, अब सामान्य रुगाखोकी लाग्दाखेरि, रुगाखोकी अथवा ज्वरो लाग्दाखेरि बच्चामा खुवाउन नआउने भन्ने कुरो त्यस्तो त हुँदैन। स्वास्थ्यवर्धक खानेकुरो सबै थोक खुवाउनु मिल्छ। अब कसैले पेरेन्ट्सहरूले सोध्नुहुन्छ अब अन्डा खानुहुन्छ कि हुन्न, मासु खानुहुन्छ कि हुन्न, फलफुल खानुहुन्छ कि हुन्न जस्ता प्रश्नहरू गर्नुहुन्छन्। यो सबै कुरो खानुहुन्छ, केही पनि बार्नु पर्दैन। ज्वरो अब आएको यो रुगाखोकी लागेको बेला इम्युन सिस्टमलाई अलिकति बुस्ट गर्न पनि यस्तो स्वास्थ्यवर्धक खानेकुरा जस्तै हामीले अब अन्डा मासु खायो भने प्रोटिनको मात्रा हामीले पायौँ, दालमा प्रोटिन हुन्छ, अब फलफुलहरू खायो भने मल्टिभिटामिन मिनरल्सहरू हुन्छ। त्यही भएर यी सबै स्वास्थ्यवर्धक खानेकुरा हुन्। यस्तो खानेकुराहरू बारी राख्नु पर्दैन,
भनेको ज्वरो आएको बेला झन् अन्डा मासु खुवाउनु भयो बच्चालाई रुच्छ भने।
खानु हुन्छ। बच्चाको अब एक त अब यो रुगाखोकी ज्वरो आएको बेला अब मुख नमिठो हुने, खाना रुचि नहुने हुन्छ। त्यसमाथि अब त्यस्तो कन्डिसनमा चाहिँ अब उनलाई के मिठो लाग्छ त्यो खानेकुरो दिँदा हुन्छ। अब जङ्क फुड दिनु भएन, अब घरमै बनाएको घरेलु खानेकुरो, बच्चालाई मिठो लाग्ने कुरो सबै दिन मिल्छ।
अनि यो बच्चालाई खुवाउने सवालमा पनि त एकदमै यो खाएन त्यो खाएन भनिरहेका हुन्छन् नि त, खालि खाएन खाएन मात्रै।
हजुर, अब यो कस्तो हुन्छ भने एक वर्षसम्म चाहिँ बच्चाको अब ग्रोथ पनि एकदम ऱ्यापिड हुन्छ, उसको डिमान्ड पनि हाई हुन्छ। सो एक वर्षसम्म चाहिँ बच्चाको एपिटाइट पनि राम्रो हुने, ग्रोथ पनि बढ्ने हुन्छ। एक वर्ष कटिसकेपछि त्यो रेटमा ग्रोथ पनि अलिकति कमी आउँछ र उसले एपिटाइटमा नि अलिकति कमी आउँछ। बच्चालाई जुन भोक लाग्ने कुरा हुन्छ, यो एक वर्ष कटिसकेपछि अलिक एक्सप्लोरेटरी एज ग्रुप भन्छ। बच्चाहरू चाहिँ अब सराउन्डिङलाई एक्सप्लोर गर्ने हुने भएको हुनाले खानेकुरामा भन्दा यता अरू कुरामा ध्यान हुने गर्दछ। तर त्यही भएर अब यस्तो बेलामा चाहिँ धेरै बच्चाले खाएन भनेर आत्तिनु पर्दैन। बच्चालाई एक वर्ष कटिसकेपछि दिनमा 3 चोटि 3 मिल 2 to 3 snacks भन्छौँ, त्यतिसम्म खुवाउन सक्यो भने यो भइहाल्छ।
अब जस्तो बच्चा बिरामी हुँदाखेरिमा यो सिटामोल खुवाउने कुराहरू यत्तिकै खुवाउनु मिल्यो कि त्यो पनि चिकित्सक घोटाना लगेर खुवाउने हो कि के हो त?
सामान्य सिम्टम छ, सामान्य लक्षणहरू छ भने सिटामोल खुवाउनु मात्र खुवाउनको लागि त यो त ओभर the counter medication भन्छौँ सिटामोल। अब यसको लागि चाहिँ आफै खुवाउन नि सकिन्छ। तर सानो बच्चालाई अब कफ सिरप, एन्टिबायोटिक यस्तो चाहिँ अब चिकित्सकको सल्लाहमा मात्र दिनलाई म सुझाव दिन्छु।
सिटामोलसम्म खुवाउन सकियो, अरू खुवाउने सवालमा चाहिँ
सिटामोल हजुर। अरू खुवाउने सवालमा चाहिँ अब कफ सिरप, कडा एन्टिबायोटिकहरू चाहिँ आफै पसलमा गएर किनेर खानुभन्दा चिकित्सकको सल्लाहमा खुवाएको राम्रो हुन्छ।
बच्चाहरूलाई अलि एन्टिबायोटिक कतिपय सिफारिस गर्ने चलन पनि छ नि।
सबै अब बच्चालाई एन्टिबायोटिक ज्वरो आउँदैमा एन्टिबायोटिक चलाइहाल्नुपर्छ भन्ने हुँदैन। सामान्य रुगाखोकी, अब फ्लू, यिनीहरू त सबै भाइरसले गर्दा हुने हो। भाइरल इन्फेक्सनमा एन्टिबायोटिकको खासै रोल हुँदैन। अब एन्टिबायोटिक होइन ब्याक्टेरियल इन्फेक्सनमा चलाउने हो, जस्तै कानको इन्फेक्सन भयो, घाँटीको टन्सिलाइटिस भयो, फ्यारिन्जाइटिस अथवा न्युमोनिया भयो, अब पिसाबको इन्फेक्सन, यी चाहिँ ब्याक्टेरियाले धेरै गर्ने गर्दछ। यस्तो कन्डिसनमा चाहिँ एन्टिबायोटिक चलाउनु पर्दछ। रुगाखोकीको ज्वरोमा एन्टिबायोटिकको केही रोल छैन।
बच्चाहरूलाई यो मध्ये भइरहने चाहिँ एन्टिबायोटिक खुवाउनु परिरहने अथवा त्यस्तो बेलामा हुने रोग चाहिँ के हो फ्रिक्वेन्टली भइरहने चाहिँ?
उमेर समूह अनुसार हुन्छ। अब एक वर्षभन्दा कमको बच्चाहरूमा चाहिँ कानको इन्फेक्सन, पिसाब इन्फेक्सन जस्ता ब्याक्टेरियल इन्फेक्सन अलिक कमन हुन्छ। 3 वर्ष कटिसकेपछि चाहिँ घाँटीको इन्फेक्सन, टन्सिलाइटिस, फ्यारिन्जाइटिस 10-11 वर्षसम्म यसको रिस्क हुन्छ। त्यो बच्चाहरूलाई चाहिँ टन्सिलाइटिस, फ्यारिन्जाइटिस धेरै हुन्छ। अनि अब न्युमोनिया त कमन भइहाल्यो, न्युमोनियालाई नै एन्टिबायोटिक चलाउनु पर्यो। अब यस्तो लक्षण भएकोलाई चाहिँ हो एन्टिबायोटिक चलाउने, नत्र सामान्य रुगाखोकी ज्वरो सामान्यलाई एन्टिबायोटिक चलाइराख्नु पर्दैन।
टन्सिल भएको बेला चाहिँ एन्टिबायोटिकै खुवाउनु पर्यो।
टन्सिलाइटिस भाइरल टन्सिलाइटिस पनि हुन्छ, भाइरसले गर्ने टन्सिलाइटिस, ब्याक्टेरियाले गर्ने टन्सिलाइटिस। ब्याक्टेरियाले गर्ने टन्सिलाइटिसमा चाहिँ अब टन्सिल पाक्ने, टन्सिल रातो हुने, पिप देखिने, ज्वरो धेरै आउने, काम ज्वरो आउने यस्ता लक्षणहरू हुन्छ। यस्तो खाले टन्सिलाइटिसमा चाहिँ एन्टिबायोटिक चलाउनुपर्छ।
अनि यो फ्लूले गर्दा ज्वरो आयो भने बच्चा बेला मौका बेहोस हुने त्यस्तो पनि हुन्छ।
अब बच्चा ज्वरो आउँदा बेहोस हुने चाहिँ फ्लू मात्र होइन, अरू सङ्क्रमणले हाई फिभर आयो भने चाहिँ अब ब्रेनले ह्यान्डल गर्न नसकेर बेहोस हुने, त्यसलाई हामी फेब्राइल सिजर भन्छौँ। यो फेब्राइल सिजर हुन सक्दछ। 6 महिनादेखि 5 वर्षसम्मको बच्चालाई यो हाई फिभर आउँदाखेरि यो बेहोस हुने, यसलाई हामी फेब्राइल सिजर भन्छौँ। यो कमन छ।
अब यसको ठुलो समस्या होइन यो। यो चाहिँ अब ज्वरो कन्ट्रोल गर्ने, बच्चालाई ज्वरो आउँदाखेरि खुल्ला राख्ने, धेरै गुम्स्याएर नराख्ने, पानी प्रशस्त मात्रामा दिने गर्यो भने अब यो 5 वर्ष भइसकेपछि यो धेरै बच्चामा चाहिँ हराएर जान्छ आफै।
यो बाहेक अन्य समस्याहरू के हुन् बच्चालाई देखिने?
अब यो फ्लू लाइक इलनेस चाहिँ विभिन्न भाइरसले गर्दछ। एउटा अब कमन भनेको इन्फ्लुएन्जा भाइरस हो, अब त्यस अरू भनेको राइनो भाइरस, एडेनो भाइरस। अब अहिले जुन न्युजमा आइरहेछ चाइनामा अब मेटान्युमो भाइरस फैल्यो भनेर आइरहेछ। अब यो मेटान्युमो भाइरस कुनै नौलो भाइरस चाहिँ होइन। अब वर्षेनी यो फ्लू सिजनमा गर्ने रुगाखोकी मेटान्युमो भाइरस पनि एउटा हिस्सा यसले नै ओगटेको हुन्छ। त्यही मेटान्युमो भाइरसको इन्फेक्सनले गर्दाखेरि चाइनामा कुनै प्रान्तहरूमा चाहिँ हस्पिटलाइजेसन अलिकति बढ्यो भनेर न्युज आएको हो। अब यो मेटान्युमो भाइरस वर्षौँदेखि नेपाल लगायत विश्वका विभिन्न ठाउँमा यसले चाहिँ सङ्क्रमणहरू गरिरहेको छ। त्यही भएर केही न केही मात्रामा इम्युनिटी चाहिँ हामीसँग छ यो मेटान्युमो भाइरसको। त्यसले अब यसले पहिला जस्तै कोभिड जस्तै यो विश्वव्यापी महामारी फैलिने त्यस्तो भनेर न्युजहरू आइरहेछ, त्यसमा चाहिँ त्यति धेरै सत्यता छैन।
भनेको नेपालमा भइरहेको
नेपालमा विभिन्न अध्ययनहरू भएको थियो, त्यो अध्ययनहरूमा को रिपोर्ट हेर्दाखेरि पनि यो फ्लू लाइक इलनेसको 10 देखि 15% चाहिँ मेटान्युमो भाइरसले गर्छ भनेर अध्ययनहरूले नेपालमै भएको अध्ययनले पनि देखाएको छ। त्यही भएर यो सबैलाई एकचोटि न एकचोटि भइसक्यो हुने भएर केही न केही इम्युनिटी हामीसँग छ। त्यसले यसले कडा सङ्क्रमण गर्ने भन्ने चाहिँ हुँदैन।
यसका लक्षणहरू के हुन् त?
यो यसले गर्ने त्यही फ्लू लाइक इलनेसको जुन लक्षणहरू छ त्यही सामान्य ज्वरो, रुगा, खोकी, जिउ दुख्ने, घाँटी दुख्ने, अब यही नै हो यसको लक्षण पनि।
अनि कुन उमेर समूहका बच्चाहरूलाई?
सबै उमेर समूहलाई हुन्छ। जुन जोखिम समूह भने मैले, अब उनीहरूलाई चाहिँ अलिक कडा खाले सङ्क्रमण हुनसक्छ। त्यही अघि भनेको जोखिम समूह जस्तै 5 वर्षभन्दा मुनिका बालबालिका, 65 वर्ष कटेका व्यक्तिहरू, गर्भवती महिला र जिउमा अब दीर्घरोगी, अब जिउमा इम्युन सिस्टम कम, अलिकति कमजोर भएका जस्तै केमोथेरापी चलाएको बिरामीहरू, उनीहरू चाहिँ उच्च जोखिममा पर्दछन्। उनीहरूलाई चाहिँ कडा खाले सङ्क्रमण हुन्छ, नभए नर्मल मान्छेलाई सामान्य रुगाखोकीमै मात्र हुने गर्दछ यसले।
यसको रोकथामको उपायहरू के के हुन् त?
अब रोकथामको लागि अब यो फ्लू गराउने विभिन्न भाइरसहरू छ, ती भाइरसमध्ये जुन अलिकति कडा खाले सङ्क्रमण चाहिँ इन्फ्लुएन्जा भाइरसले गर्छ। त्यो इन्फ्लुएन्जा भाइरसको चाहिँ भ्याक्सिन अभाइलेबल छ, त्यही भएर भ्याक्सिन चाहिँ लगाउनु एउटा रोकथामको एकदम प्रमुख चाहिँ भ्याक्सिन लगाउने हो। जस्तै सबै यो उच्च जोखिम समूहको व्यक्तिहरूले चाहिँ भ्याक्सिन लगाउनु भयो भने यसले इन्फेक्सन प्रिभेन्सन गर्ने, इन्फेक्सन भइहाले पनि त्यति कडा सङ्क्रमण नगर्ने र भ्याक्सिन चाहिँ एकदम लाभदायक हुन्छ। अरू रोकथामका उपाय भनेको चाहिँ अब हात धुने, बेला बेलामा हात धुने, घर आइनु बित्तिकै हात धुने, अब हाच्छिउँ गर्दा खोक्दाखेरि नाक मुख चाहिँ हातले छोप्ने, टिस्युहरू प्रपरली हामीले डस्टबिनमा फाल्नु पर्यो। त्यसपछि अब कुनै अब रुगाखोकी लागेको, श्वास प्रश्वासमा सङ्क्रमण भएको व्यक्तिको क्लोज कन्ट्याक्टमा नबस्ने, अब रोग लागेको छ भने घरमै बस्ने, घरमै आराम गरेर बस्ने, यसले गर्दाखेरि फैलिन कम हुन्छ र यही कुराहरू गऱ्यो भने चाहिँ यो रोकथाम गर्न सकिन्छ।